हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog. अहिले चाहिँ म बनेपातर्फ जाँदैछु र जुन मैले हिजोको भ्लगमा चाहिँ मेरो यो के गर्छु भनेको थिएँ भने रेन टेस्ट गर्छु नि त भनेर तपाईँहरूलाई भनेको थिएँ भन्न चाहिँ। अनि त्यो चाहिँ मैले रेन टेस्ट चाहिँ गर्न पाइरहेन, किनभने त्यो चाहिँ के भयो भने हिजो बेलुका गेस्ट त्यस्तै परिदियो। हामी चाहिँ राति राति उकालो ओह्रालो ठाडो बाटो दायाँ बायाँ जानुपर्ने भएर हिजो 11-12 बजीसम्म नै गाडी कुदिरह्यो। अनि ब्याट्री पनि लोमा आइदियो होइन, लगभग लगभग 45% जतिमा आइदिएको थियो। अनि त्यसपछि अब बनेपा जानुपर्ने भनेर चार्ज गर्दै मैले चाहिँ है, अनि त्यो कन्टिन्यू दिन पाइनँ मैले त्यसमा चाहिँ। र आज चाहिँ म यो गाडीमा सिट कभर हाल्न जाँदैछु र सिट कभर हाल्दाखेरिको भ्लग तपाईँहरूलाई बनाएर देखाउने नै छु भन्ने अपेक्षा साथ अघि बढ्दैछु होइन। अनि अब चाहिँ नर्मल, अब हामी त्यो चाहिँ त्यति ऊ पनि नजाउँ, सिम्पल अरू गाडी गुड्ने हिसाबले त्यसकै स्पिडमा मेन्टेन गरेर बनेपा जाउँ। र बनेपा जाँदा कति पर्सेन्ट चार्ज खान्छ र 85% चार्ज छ है अहिले चाहिँ। अनि कति पर्सेन्ट चार्ज खान्छ र कति किलोमिटर गुड्छ भनेर पनि ट्रिप पनि 0-0 गरिसकेको छु। जे होस्, अनि त्यसपछि त्यो गरौँ होइन। अब ड्राइभिङ मोडमै गुडौँ, गुड्न चाहिँ हामी आज अहिलेलाई त्यो देखाउँछौँ। अब बिस्तारै बिस्तारै तपाईँ यतिकै स्पिडमा यतिको सिम्पल कन्ट्रोल गर्न सक्ने हिसाबले गाडी कुदाएको छ भन्दा कुदाएको छैन भने जस्तो टाइपले नि हिँडिदिउँ होइन। अनि त्यसपछि त्यहाँको भिडियोहरू तपाईँहरूलाई देखाउने नै छौँ। र यो जुन नौबुद्ध छ ठाउँ। अनि मैले चाहिँ BYD Atto 1 book गरेको थिएँ बनेपाबाट। बनेपामा कार पनि आएन, तपाईँहरू बुक गरिसके त्यति चासो पनि नदिने हुँदो रहेछ क्या। त्यहाँ चाहिँ तपाईँको यसरी किन्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर नमिलाइदिने होइन, त्यो टाइपको प्रविधि भइसकेपछि त्यो पैसा मात्र लिने काम हो होइन। त्यो फेरि बुकिङ एमाउन्ट फिर्ता गरिदिनु त हाम्रो भन्दाखेरि पनि फिर्ता नगरिदिने त्यो भइदिइरह्यो क्या। अनि त्यही भएर बनेपाबाट चाहिँ तपाईँहरू यदि गाडी लिँदै हुनुहुन्छ भने नलिनु होला। म मात्र होइन, मेरो त अब 10,000 छ होइन। त्यस्तो चाहिँ नि बुक गरेर चाहिँ नि 15-20 लाख रुपियाँ दिएर चाहिँ नि गाडी लिन्छु भनेर बस्ने मान्छेलाई पनि तपाईँको गाडी नदिकन किस्ताबन्दीमा त्यो 15-20 लाखको बुकिङहरू किस्ताबन्दीमा हालिदिइराखेको रहेछ क्या। अनि मैले चाहिँ मेरो मात्र भन्ने भएको, सबैजनाको त्यस्तै रहेछ। अनि चलाउन एकदम सजिलो छ क्या, आनन्द छ यो गाडी चाहिँ। अनि यसको 190 mm ग्राउन्ड क्लियरेन्स भन्ने तापनि साइड साइडमा चाहिँ अलि लो लो छ र पछाडि मोटरको भाग चाहिँ अलिकति डाउनमा भएको कारणले चाहिँ अलिकति जोगाउनु पर्ने हुन्छ है। यसमा चाहिँ पछाडि मोटर दिएको छ ठ्याक्क, अनि अलिकति तल पट्टि चुच्चो निस्किरहेको छ क्या एउटा प्लास्टिकको, त्यो चाहिँ एकदम फेरि ठोक्किहाल्यो, धेरै जोडल्यो भने फुट्ने खालको टाइपको छ अरे भन्ने सुनेको थियो होइन। त्यो फुटिसकेपछि चाहिँ गाह्रो पऱ्यो है। अब अहिलेसम्म त धेरै चाहिँ दुई तिन ठाउँमा त ठोकिसक्यो नि, बाटै त्यस्तो हुन्छ नि है। अब त्यत्तिकैमा चाहिँ त्यस्तो नहुँदो रहेछ। यहाँ गाडी कसले त्यहाँ हालेछ बिहान त्यहाँनिर भित्रतिर। अनि त्यसपछि भनेको अब त्यही नै हो। अब म गीत बजाएर सर आनन्दले हिँड्छु। अब भिडियोमा गीत बजाइदिएँ भने कपिराइट लाग्दो रहेछ होइन। अब बनेपा जाँदाको रेन्ज कति पाउँछु, ठाउँ ठाउँमा खिचेर तपाईँहरूलाई देखाएर अपलोड गर्नुहुन्छ है। भिडियो नि लामो हाल्यो भने नि तपाईँहरूलाई हुँदैन नि त, त्यो भएर। हस्, धन्यवाद। म चाहिँ जहिले यो शङ्खुबेदी आएपछि चाहिँ जहिले पानी पर्छ है। अहिले पनि पानी पऱ्यो। 1% रिजन भयो, 84%मा आयौँ हामी चाहिँ। 6.85%मा हिँडेको, 6.2 किलोमिटर गुड्यौँ होइन त। 1% रिजन भयो। अब त्यो 1% जुन उता रिजन भएको चाहिँ यो उकालोलाई ठिक्क पुग्छ क्या मलाई चाहिँ। जहिले पनि यो उकालोलाई पनि पुगेन, अहिले चाहिँ 83 भइसकेको छ। अनि गीतको लागि डाउन भोल्युम खोल्ने यहाँबाट गर्नु पऱ्यो होइन, सबै यतैबाट मिल्छ है। गाडी अलि ड्राइभिङ मोडमा भयो भने अलिक स्पिडमै चलाउँछु भनेको छु होइन। अनि अब सेट नाइस म्यान, यस्तो छ, स्पिडमा भने चलाउँछु भन्ने कुरो। हेलो सरकार,
के हो, भिडियो बनाउँदै हिँडेको छ त?
भ्लग बनाउँदै हिँडेको नि।
गाडी किनेर अनि कति हो यसको मूल्य? गाडी त चुटुक्क सानो रहेछ त।
चुटुक्क सानो आनन्दको छ। ल अहिले यति गरे नै यसै गरी म चाहिँ शङ्खु भएर रोडमा आइसकेको छु र 8.8 किलोमिटर गुडेको छ भने 83% चार्ज छ है। चार्ज चाहिँ ओह्रालो ओह्रालो छ त्यहाँदेखि यहाँसम्म चाहिँ। अब यहाँबाट चाहिँ विशेष उकालो लाग्नुपर्ने हुन्छ। अनि यो उकालोमा चाहिँ अब यस्तो उकालोमा चाहिँ चार्ज अलि बेसी खान्छ कि होइन, तर हामी हिजोको जस्तो स्लो गुड्दैनौँ, किनभने एभरेजमा हामीले एभरेजमा निकाल्नुपर्ने हुन्छ होइन। एभरेजमा निकाल्दाखेरि कस्तो टाइपको बाटो यस्तै गरी त कुदाउँछ नि हामीले, अनि त्यही भएर रेन्ज चाहिँ त्यो हिसाबले गुडाइरहेको छ है म चाहिँ। अनि बनेपा पनौती पुगेपछि ठाउँ ठाउँमा तपाईँहरूलाई देखाउने छु, स्टे इन ट्युन। अनि त्यसपछि भन्दाखेरि पानी परिरहेको थियो हिजो पनि भीषण है त्यतिखेर, अनि आज नै पानी परिरहेको छ। र अनि अर्को भनेको पिच रोडमा त स्मुथ छ गाडी है, पावर पनि मजाको छ क्या, पुग्नै छ पावर। अनि त्यसपछि अर्को भनेको अनि अर्को भनेको चाहिँ यसमा के भन्दा पावर पनि सफिसियन्ट नै भइहाल्यो। अनि स्लोमा गुडाउनुपर्छ यो चाहिँ, किनभने हाई स्पिडको लागि बनेको छैन, रोड पक्लक्क हुनसक्छ क्या, कम्तीतिर चाहिँ स्लो गर्नुपर्छ हामीले होइन। 9.8 किलोमिटर गुड्यौँ हामी, 82% चार्जमा छौँ क्या। भनेपछि हिजो हामीले हिजोको स्टाइलमा हामीले गुडाएको पनौती आउँदा भने त हिजोको स्टाइलमा आउँदा पनौती आउँदाखेरि कुदाएको भए त यो गाडीमा लगभग लगभग त्यो 95%मा रिजेन हुँदाखेरि हामी 5%मै पनौती आउने रहेछौँ होइन, 10-15%मा हामी पुग्ने गर्ने गर्न सक्ने रहेछौँ। तर यो चाहिँ अब रिजेन भएर पनि ड्राइभिङ मोडमा छौँ हामी चाहिँ अहिले, स्पोर्टमा त्यति साह्रो हिँडिरहनु पर्दैन। र त्यो एकतालमै 1% चार्ज खाइदियो ल, 1 किलोमिटर 1.5 किलोमिटर पुग्थ्यो अरे स्पिडमा 81% भयो, 10 किलोमिटर पुग्यौँ। ल अब बाँकी अब बिस्तारै जाँदा जाँदै हामी देखाउने नै छौँ तपाईँहरूलाई, स्टे इन ट्युन। अनि हिजो चाहिँ पछाडि 2 बोरा दाना हालेको थियो, त्यो दानाले गर्दा पनि रातभरि दाना घुमाइएछ क्या, झिक्न बिर्सेछ। अनि कन्टिन्यू त्यो भ्लग चाहिँ दिन पाएनौँ हामीले। अब 81%बाट हामीले 85%बाट सुरु गरेका छौँ भने चाहिँ अब यो भ्लग चाहिँ हामी तपाईँहरूलाई कन्टिन्यू दिनेछौँ, प्रयास गर्नेछौँ कति रेन्ज पाइन्छ त भन्ने कुरो हो होइन। 10.5 किलोमिटर हिँड्यौँ है हामी, बाँकी अब अर्को भ्लगमा। हामी चाहिँ 4%मा 12.3 किलोमिटर गुडेर पनौती आइपुगिसकेका छौँ म चाहिँ। र अनि स्पिड गाडी चाहिँ 30-40को स्पिडमा छ है, त्यस्तो स्लो गरेको छैन, स्लोमा चलाएको छैन। अनि मलाई चाहिँ अब यस्तै बाटो हो भने त हामीले राम्रो रेन्ज पाउँदो रहेछौँ यसमा भन्ने भएको छ, किनभने अब हाम्रो मेन नपर्ने मैले चाहिँ त्यति क्लेम रेन्ज किन पाउँदिनँ भने मेरो ठाउँमा चाहिँ अलिक उकालो ओह्रालो छ, त्यो भएर होइन। अब अहिले चाहिँ हामी सिङ्गल रोडमा छौँ छन् त, 81% चार्ज छ है। यस्तो खाल्डाखुल्डी चाहिँ अलिकति जोगाउनु पऱ्यो, बेरिङ सेरिङ जान सक्छ। र 81%मै छौँ, 12.6 किलोमिटर गुडिसकेका छौँ भने चाहिँ लगभग लगभग पनौती निस्किसक्यौँ हामी चाहिँ। यो पनौती आउनुभएको भयो है। अनि let's see अब के हुन्छ, अब बनेपा पुग्दा कति पर्सेन्ट पुग्छ त। यहाँ आइपुग्दाखेरि 13% भएको छ, के अरे 13 किलोमिटर गुड्यौँ हामी। यहाँ पशुपति मन्दिर भन्छ, अनि ए पशुपति मन्दिर हो यो पनि। 80%मा आयो, 5%मा 13.3 किलोमिटर गुडेको छु म चाहिँ। नर्मल भन्नुपर्दाखेरि 30 40 50को स्पिड छ होइन। मैले आज चाहिँ स्पिडमा कम्प्रोमाइज गरेको छैन कि, अनि किनभने अब यसले ओभरअल यस्तो बाटोमा रेन्ज कति दिन्छ भन्ने कुरो हो। यस्तो बाटो पायो भने त कम्पनी क्लेम अनुसार भन्दा बेसी हामीले रेन्ज पाउँछौँ होइन। ड्राइभिङ मोडमा चाहिँ ड्राइभिङ मोडमा पनि गाडी नगुड्ने नकुद्ने होइन, कुद्छ कुद्न चाहिँ। जे होस् ब्याट्रीलाई मोटरलाई त्यति लोड पर्दैन होला, कमै जान्छ। अनि हामीले एक्सिलेटर छोड्ने बित्तिकै रिजेनेरेटिभ ब्रेकिङ सिस्टम भएर रिजेन डब्बल भइदिन्छ क्या यसरी। अब 14 एम्पियरको दरमा कुदेका छौँ, रिजेन ठ्याक्क 13-14मा भइदिन्छ क्या। त्यही भएर यो चाहिँ अलिकति राम्रो लाग्छ मलाई चाहिँ। अब यो यसरी यतिकोमा हिँड्ने हो भने त यसले नर्मल्ली हामी 2% 3%मा बनेपा पुग्छौँ अब यहाँबाट। पहिला नै 8%मा पुगेकै हो। Let's see है त अब के कस्तो हुन्छ गोदाम चोकसम्म पुग्दा। अहिले चाहिँ म यहाँ धनेश्वर पेट्रोल पम्पनिर आइसकेको छु र अहिले 79% चार्ज छ भने 85मा हामीले सुरु गरेका थियौँ भने 17.6 किलोमिटर गुडिसकेका छौँ, देख्न सक्नुहुन्छ है। 17.6 किलोमिटर गुड्दाखेरि हाम्रो 6% चार्ज खाएको छ होइन। लगभग बाटो यस्तै हो, नेपाली बाटो, काहीँ 30-40, काहीँ 50, काहीँ चाहिँ अब यस्तो ट्राफिक जाम छ होइन। यो जामले गर्दा नि रेन्ज अलिक बढिदिएको हो। हामीले चाहिँ 30को भन्दा बेसी स्पिड कुदाउन पाइरहेका छैनौँ यहाँ चाहिँ, किनभने अब ओभरट्याक गर्न नि ठाउँ छैन होइन। ओभरट्याक गरिहाल्नुहुन्न, हामीलाई कहीँ छ जानु छ र। अनि त्यसपछि ओभरअल रेन्ज अब गोदाम चोक पुगेपछि त्यहाँ पुगेपछि के कस्तो हुँदो रहेछ हेर्छु र सिट कभर कस्तो लाग्छ त्यो पनि हेर्नु होला। हामीले सिलाएको छौँ। अनि त्यसपछि भ्यायो भने सबैतिर आज हालेर आउने, नभए भोलिलाई भन्ने योजना छ। यस्तो बसहरूको चाहिँ, क्युको बसहरूको चाहिँ ठेगाना हुँदैन क्या। अनि यस्तो अर्को लाइनमा घुस्दाखेरि एकछिन ब्रेक हानेर रोकिन सक्दैनन् है, छिर्नै पर्छ। That is not OA भन्नु पऱ्यो कि। अनि त्यही नै हो, ओभरअल रेन्जमा चाहिँ हामीलाई डाउटफुल छैन है। अब रेन्जको कुरो चाहिँ कस्तो भने आफ्नो बाटोको पनि भर पर्ने कुरो हो। यसले कम्पनी क्लेम 260 दिन्छ भने तपाईँको बाटो राम्रो छ भने 280 300 पनि पाउनुहुन्छ है। श्रीलङ्कामा यही ब्याट्री साइजमा 280 किलोमिटर पाउनुभएको छ भनेर कमेन्ट आएको छ। र यो BAW चाहिँ एकदमै पुरानो कम्पनी हो है, कसैको लैलैमा नलाग्नु, यो कम्पनी बन्द हुँदैछ यहाँ हुँ भनेर चाहिँ लाग्नु भएन है। अझ यसमा प्रयोग भएको ब्याट्री पनि अझ बेस्ट हुन्छ, घरमा अर्थिङ बिना चार्ज गर्न मिल्छ होइन। त्यो नै यसको सबैभन्दा राम्रो हो। यहाँ चाहिँ 79% चार्ज छ, 18.3 किलोमिटर गुडिसक्यौँ है हामी। चाहिँ एउटा मान्छे हिँड्ने पनि राम्रोसँग छैन होइन, र यति चाँडो चाहिँ यति धेरै जाम हुन्छ। अनि त्यो पुल चाहिँ किन नबढाएको होला? एउटा मान्छे बोल्नलाई हिँड्नलाई पनि पुल छैन कि त्यहाँ चाहिँ, त्यही रोडबाटै हिँड्नुपर्ने हुन्छ, एकदमै गाह्रो छ कि। अनि रेन्जको कुरो भनेको चाहिँ एकर्डिङ टु लोड होइन, एकर्डिङ टु your OA, तपाईँको बाटो अनुसार, लोड अनुसार अनि तपाईँको कुदाइ अनुसार चाहिँ रेन्ज फरक पर्ने हो होइन। अदरवाइज भनेको कम्पनी क्लेम चाहिँ हामीले ड्राइभिङ मोडमा चाहिँ पाउँछौँ, बढी नै पाउने रहेछौँ क्यारे। 79% चार्ज छ, 78 नै भएको छैन यार अहिले हो। ठ्याक्क खड्पूभन्दा उतैबाट, खड्पूभन्दा उतै लगभग लगभग 5-6 किलोमिटर। यहाँबाट हामी चाहिँ गोदाम चोकपट्टि तेर्सिन्छौँ। यस्तो बाइकवालाहरू चाहिँ अलिकति हतार बेसी गर्छन् कि। ए हेर न, यो छिर्नुपर्छ त हेर्ने। पर्सेन्टमा होइन, कुदाइ त्यही नै भइहाल्यो। 6%मा 18.8 किलोमिटर गुड्यौँ है, 18.8 किलोमिटर गुडेर आयौँ 6%मा। अब यहाँ चाहिँ सिट कभर हाल्ने ठाउँ आइसकेको छ, म सिट कभर हाल्छु। एभ्रिथिङ is fine है। अब इन्जिन अफ गरिदिउँ। अब कुरो त्यही भयो। र thank you very much for watching this video होइन। अब चाहिँ हामी सिट कभरको हाल्नेछौँ। रेन्जमा हामीलाई कम्प्रोमाइज गर्नुपर्ने आवश्यक पर्दैन, राम्रो बाटो छ भने हामी नर्मल्ली मजाले कुद्न सक्छौँ है त। Let's see. ल हामी चाहिँ यहाँ छ। ल मेरो सिट चाहिँ कस्तो भएको छ त हेरिदेऊ न त एक लट।